नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। खोप लगाउनुको उद्देश्य निश्चित रोग लाग्नबाट बचाउने वा लागे पनि त्यस रोगलाई गम्भीर हुन नदिने हो। तर बच्चाको शारीरिक बनावट, शरीरले देखाउने प्रतिक्रिया वा त्यस बेलाको शारीरिक स्थिति आदिले गर्दा रोगसँग लड्ने शक्ति, प्रतिरोधात्मक क्षमताको विकास नहुन पनि सक्छ। आजको समाचारमा दादुरा रुबेला विरुद्धको खोप अभियान आजदेखि सुरु, निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलमा बल्ल आज परीक्षण उडान लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दादुरा रुबेला विरुद्धको खोप अभियान आजदेखि सुरु। भूकम्प प्रभावित रुकुम पश्चिम र जाजरकोट बाहेकका 57 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य। निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलमा परीक्षण उडान, भोलि प्रधानमन्त्रीद्वारा उद्घाटनको तयारी। दाङका सामुदायिक विद्यालयमा सूचना प्रविधिका उपकरणहरू शिक्षण सामग्रीका रूपमा प्रयोग गरिँदै विद्यार्थीहरूमा नयाँ ज्ञान, सिप, व्यवहारमा पनि परिवर्तन। भारत उत्तर प्रदेशमा तीर्थयात्री बोकेको ट्र्याक्टर दुर्घटनामा 22 जनाको मृत्यु, 20 भन्दा धेरै घाइते, ज्यान गुमाउनेको संख्या बढ्न सक्ने प्रहरीको भनाई। र आईसीसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगिताको आजको खेलमा नेपाली टोली पराजित, नेपाललाई उछिन्दै नेदरल्यान्ड्स अङ्क तालिकाको दोस्रो स्थानमा। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा दादुरा रुबेला विरुद्धको खोप अभियानलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। खोज र खोपको अवधारणा अनुसार आजबाट सुरु भएको अभियानको क्रममा 11,60,000 बढी बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको छ। खोप लगाउन छुटेका बालबालिकाहरूमा दादुरा रुबेला संक्रमण हुने जोखिम देखिएपछि लक्षित उमेरका सबै बालबालिकालाई खोप लगाउने संकल्प छ।
लुम्बिनी प्रदेशका 11,60,666 जना बालबालिकालाई दादुरा रुबेला खोप लगाउने लक्ष्य राखिएको छ। पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा भए पनि बालबालिकाहरूमा दादुरा रुबेलाको संक्रमण देखिएपछि खोप लगाउन छुटेका बालबालिकासहित लक्षित सबै बालबालिकालाई खोप लगाउन अभियान सुरु भएको हो। चैत्र 7 गतेभित्र सम्पन्न गर्ने लक्ष्यसहित देशव्यापी रूपमा दादुरा रुबेला खोप अभियान चलिरहेको छ। लुम्बिनी प्रदेशमा स्वास्थ्य मन्त्री राजु खनालले खोप अभियानको उद्घाटन गर्नुभयो। दादुरा रुबेला संक्रमणलाई शून्यमा झार्ने लक्ष्यका साथ सुरु भएको अभियानलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
यो अभियानमा तपाई हामी सबै साझेदारी गरेर अगाडि बढ्यौँ भने हामीले आफ्ना भोलिका कर्णधार जुन बच्चाहरूलाई यस्ता रोगहरूबाट निर्मूल पारेर अगाडि लिएर जान सकिन्छ र स्वस्थ हाम्रो जनशक्ति उत्पादन गर्न हामी सक्छौँ। त्यो बाटोमा लाग्नका लागि आजको यो खोप अभियान छ, यो सार्थक हुनेछ भन्ने मैले विश्वास लिएको छु।
लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम पूर्व र अर्घाखाँचीमा 9 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिका र तराईका नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइनेछ। तराईका जिल्लाको हकमा विद्यालयमा र पहाडी जिल्लाहरूको हकमा नियमित सञ्चालन हुने खोप केन्द्रमा नै खोप लगाउन पाउने व्यवस्था मिलाइएको छ। खोपलाई प्रभावकारी रूपमा अघि बढाउन स्थानीय तहले सबै तयारी गरेका छन्। घोराही महानगरपालिकाका प्रमुख नरुलाल चौधरीले 9 महिनादेखि 15 वर्ष मुनिका 64,000 बालबालिकालाई खोप लगाउने बताउनुभयो।
9 महिनादेखि 15 वर्षसम्मको बालबालिका नछुटोस् भन्ने कुरामा हामी सचेत छौँ। यसको लागि महत्त्वपूर्ण चाहिँ के योजनाका साथ अगाडि बढिरहेका छौँ।
लुम्बिनी पूर्ण खोप प्रदेश घोषणा भए पनि विक्रमसम्म 2079 मङ्सिर 3 गतेदेखि 2080 पुस 15 गतेसम्म यहाँ दादुरा रुबेलाका 458 बालबालिका संक्रमित भएको भेटिएका थिए। खोपको थप मात्रा लगाउने अभियानलाई सफल बनाउन लक्षित सबै बालबालिकालाई अनिवार्य खोप केन्द्रसम्म पुर्याउने वातावरण मिलाउन सबैले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
आजदेखि देशैभर दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन भएको छ। यस अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
दादुरा रुबेला खोप अभियान 2080-81 हाम्रो कपिलवस्तु नगरपालिकामा आज फागुनको 13 गतेदेखि सुरुवात भएको छ र अहिले चाहिँ हामी यो कार्यक्रमलाई स्कुल केन्द्रित राखेर चाहिँ खोप कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यो खोप कार्यक्रम अन्तर्गत हाम्रो कपिलवस्तु नगरपालिकामा 9 महिनादेखि 15 वर्षसम्मको बच्चा बालबालिकाहरूलाई लगाउने कार्यक्रम छ, जसको शुभारम्भ आजदेखि हामी गरिसकेका छौँ र यस कार्यक्रमलाई सफल बनाउनको लागि समुदायदेखि लिएर सम्पूर्ण जनसमुदायहरूले यसमा सहभागिता देखाउनु पर्ने आवश्यक देखिएको हुनाले
दादुरा रुबेला खोप अभियान सुरु भएको छ। 9 महिनादेखि 15 वर्ष उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई दादुरा रुबेला खोप कार्यक्रम आजदेखि सुरु भएको छ र आज विद्यालयबाट आज यो कार्यक्रम शुभारम्भ भएको छ। सबै विद्यालयमा सबै बालबालिकाहरू कोही पनि नछुट्ने गरी खोप अभियानमा सरिक हुनको लागि सम्बन्धित विद्यालयका प्रधानाध्यापक र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई हामीले अनुरोध गरेर सबै बालबालिकाहरू यो खोपको पहुँचमा ल्याउनको निम्ति हामीले प्रयास गरेका छौँ र सबै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू पनि त्यही ढङ्गले खटिरहनु भएको छ।
अब खोप अभियान आजदेखि सञ्चालन भइराखेको छ र प्रत्येक विद्यालयमा हामीले शिक्षकहरूलाई भनिसकेका छौँ के सहयोग चाहिन्छ, हामी वडाबाट हामीले सहयोग पनि गरिराखेका छौँ र सुचारू रूपमा आजदेखि एकदम सञ्चालन भइराखेको छ।
आजदेखि कार्यक्रम सुरु भएको छ र कार्यक्रममा कुनै पनि अप्ठ्यारो नपरोस्, बाधा अडचन नहोस् भनेर हामीको अनुगमन टिम, एएफआई टिमहरू गठन गरेका छौँ र हामी सबै परिचालन भएर सबैबाट साथ सहयोग रहेको छ र हामी यो कार्यक्रम सफल बनाउनेछौँ भन्ने हामी दृढ विश्वासमा छौँ।
और यह खोप में, यह अभियान में सब लोग सहयोग करके एकदम प्रभावकारी सहयोग करें, संचालन करें।
निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलमा बल्ल परीक्षण उडान भएको छ। आज प्राविधिक टोलीसहित नेपालगञ्जबाट उडेको तारा एयरको जहाजले विमानस्थलमा परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर विष्टले बताउनुभयो। 2042 सालमा निर्माण सुरु भएको सुनथराली विमानस्थलको काम 2079 साल माघ 11 गते सकिएको थियो। यसअघि 3 पटकसम्म मिति तोके पनि विमानस्थलको उद्घाटन हुन सकेको थिएन। आज उडान सफल भएकाले भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल उद्घाटन गर्ने तयारी भएको गाउँपालिकाका अध्यक्ष विष्टले बताउनुभयो। 2042 सालमा तत्कालीन जिल्ला विकास समिति कालीकोटले 1 लाख रुपियाँ रकम विनियोजन गरेर विमानस्थल निर्माणको काम सुरु भएकोमा 38 वर्षपछि काम सकिएर उद्घाटन हुन लाग्दा स्थानीयवासी खुसी भएका छन्। बाजुराको सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सस्तो मूल्य पर्ने मोटा चामल आउन थालेपछि किन्नेहरूको भिड लागेको छ। गत भदौ 24 गते सकिएको मोटा चामल नआउँदा महँगीको मारमा परेका बाजुराका नागरिकहरू अहिले डिपोमा चामल आएपछि किन्नेको भिड लागेको हो। एक महिना अगाडि एक दिन वितरण गर्दा सकिएको चामल फेरि एक महिनापछि वितरण गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाजुरा शाखाले जनाएको छ। ढुवानी अनुदानमा आउने चामल ठेकेदार कम्पनीले ढुवानीमा ढिलासुस्ती गर्दा चामल वितरणमा समस्या भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख उमेश भण्डारीले बताउनुभयो। भदौ 24मा सकिएको मोटा चामल करिब 7 महिनापछि आएपछि चामल किन्नेहरूको भिड लागेको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौं। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैत स्वामित्व कायम भएको छ। एकातिर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश गरेको छ भने अर्कोतिर मोही किसान जग्गा धनी प्रमाण बोकेर न्याय मागिरहेका छन्।
सडक दुर्घटनामा परी शारीरिक अशक्त बनेका घोराई 2 का मनोज चौधरी गत फागुन 8 गतेबाट लगातार धरना तथा आन्दोलनमा सहभागी हुनुहुन्छ। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाण पूर्जा हुँदा पनि हालसम्म अधिकार नपाएको भन्दै सम्बन्धित निकायको ढोकामा न्याय माग्न जाने उहाँ लगायत गुठी पीडित मोही किसानहरूको दैनिकी बनेको छ। मोही किसानका समस्यालाई सरकारले गम्भीरतापूर्वक नलिँदा बाध्य भएर आन्दोलन गर्नु परेको चौधरी बताउनुहुन्छ।
धेरैजना मोही पीडितहरू हुनुहुन्छ, त्यहाँहरूलाई सबैलाई त रातो पूर्जाको लागि यहाँसम्म आउनु भएको छ नि। मैले व्यक्तिमा 3 कट्ठा 3 बिघा 10 कट्ठा 13 धुर जग्गा मेरो घर परिवारले जोतभोग गरिरहेको।
माग पूरा गर्न सडकमा सुत्नेदेखि प्रहरी कार्यालय, नापी कार्यालय तथा प्रशासन कार्यालय घेराउ गरी धरना दिने कार्य पीडितले गरिरहेका छन्। सर्वोच्च अदालतले 2062 चैत्र 14 गते स्वर्गद्वारी निजी गुठी भएकाले आश्रमको जग्गा खण्डीकरण नगर्नु नगराउनु भन्ने परमादेश जारी गरेपछि अधिकारबाट वञ्चित भएको भन्दै न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताउनुहुन्छ संघर्ष समितिका सहसचिव प्रवीण चौधरी।
कि हामीलाई मारिदिनुहोस् कि हामीलाई लाल पूर्जा दिनुहोस् भनेपछि हाम्रो आन्दोलन कि किसान सबै किसान मर्नुपर्छ कि त चाहिँ हाम्रो यो सङ्घर्ष रोकिँदैन। यो कानुन राज्यले बनाउनै पर्छ।
गुठी पीडित संघर्ष समितिको मागहरू पूरा गर्नका लागि कानुन एकाधिकार नभएको कारणले समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय बैठक बसी उनीहरूको माग बमोजिम नेपाल सरकार समक्ष सिफारिस गरी पठाउने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदी।
स्थानीय तहमा जिल्ला प्रशासन कार्यालय लगायतका स्थानीय राजनीतिक दल लगायतका कुनै पनि संस्थाले चाहिँ त्यो मागहरू पुरा गर्नका लागि कानुनी क्षेत्राधिकार नभएको कारणले गर्दाखेरि समितिको जुन मागहरू छ त्यसको सन्दर्भमा नेपाल सरकार समक्ष सिफारिस गरी पठाउने भन्ने चाहिँ निर्णय गरेको छ।
आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको संघर्ष समितिको तथ्याङ्कमा उल्लेख छ। हेमराज नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङका सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधिका उपकरणहरू शिक्षण सामग्रीका रूपमा प्रयोग गर्न थालिएको छ। सूचना प्रविधिसँग पठनपाठन जोडिएपछि विद्यार्थीहरूलाई सजिलोसँग नयाँ ज्ञान, सिप, धारणा र व्यवहारमा पनि परिवर्तन आउन थालेको छ।
सूचना तथा सञ्चार प्रविधिका उपकरणहरू शिक्षण सामग्रीका रूपमा प्रयोग गर्न थालिएपछि दाङका विद्यार्थीले पढाएको कुरालाई छिटो र सजिलोसँग बुझ्न सहज भएको बताएका छन्। जिल्लाका सामुदायिक विद्यालयलाई बिस्तारै सूचना प्रविधिसँग जोड्न थालिएको छ, जसले गर्दा जनज्योति माध्यमिक विद्यालय राजपुर गाउँपालिका 2 मटेरियाका विद्यार्थीले सूचना प्रविधिलाई अँगालेर पठन पाठन गरिरहेका छन्।
सरले राम्ररी सिकाउनु भएको बुझाएर पाठ्यक्रम छ, कम्प्युटर किताब अनुसार यहीँ आएर सिक्न सक्छौँ।
कम्प्युटर सम्बन्धी हाम्रो किताबमा पनि छ, हाम्रो म्यामहरू पनि पढाउनुहुन्छ, यसबाट धेरै फाइदा हुन्छ।
नेपाल दूरसञ्चार प्राधिकरणले विद्यालयमा कम्प्युटर ल्याब समेत स्थापना गरेको छ, जसबाट विद्यार्थीले झन सजिलोसँग कम्प्युटर सिक्न पाएका छन्। परम्परागत शिक्षण सामग्री भन्दा बढी सान्दर्भिक, उपयुक्त, दक्ष र प्रभावकारी रूपमा सूचना प्रविधिको प्रयोग हुँदा विद्यार्थीमा छिटो सिकाइ हस्तान्तरण हुने गरेको पाइएको छ। चित्र, रङ र ध्वनिको संमिश्रण हुने भएकाले यसबाट प्रभावकारी शिक्षण प्रदान गर्न सजिलो भएको छ। कक्षा कोठामा प्रविधिको प्रयोगका कारण परम्परागत पठन पाठनको सिद्धान्तलाई विस्थापित गरी नयाँ अवधारणाको सुरुवात हुन थालेको छ। सूचना प्रविधिको तीव्र विकास, बढ्दो प्रयोग, यसमा निहित विषयवस्तुको प्रकृति र घट्दो मूल्यका कारण शिक्षण सिकाइ प्रक्रियामा यसको प्रयोग अर्थपूर्ण हुँदै गएको छ।
प्रयोगात्मक चिजलाई बढी ध्यान दिएका हुन्छौँ। आइसिटी ल्याबको आइसिटीको प्रयोग गरेका छौँ। कम्प्युटर ल्याबमा पनि जति चिजहरू छन् हाम्रा यहाँ शैक्षिक सामग्री छन्, सरले सब आफै लगेर प्रयोग गर्ने, देखाउने परियोजना कार्य हामीहरूले हरेक विषय समूहबाट 10-10 वटा परियोजना कार्य कमसेकम गर्ने। विद्यार्थी तपाईँले क्लासमा पनि हेर्नुभयो होला, क्लासमा हामीले फ्ल्यास प्रिन्ट लगेर टाँसेका छौँ। बच्चाले परियोजना कार्य दिन्छौँ, ल्याएर त्यहाँ टाँस्छ, टिचरले देखाउँछ, ल्याएर टाँसेको हुन्छ।
सूचना प्रविधिबाट सहज रूपमा उपलब्ध हुने शैक्षिक सामग्रीलाई विद्यार्थीको सिकाइसँग जोड्न सकिन्छ। यसबाट धेरै विद्यार्थीलाई एकैसाथ सिकाउन सकिने भएकाले पनि यस प्रकारको अभ्यासलाई निरन्तरता दिन जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको पशु सेवा शाखाले उपमहानगरका पशुपालक किसानका लागि गाई भैँसीको नस्ल सुधारका लागि निशुल्क कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनमा ल्याएको छ। कार्यक्रम सञ्चालनपछि पशुपालक किसानहरू आफ्नो गाई र भैँसीमा कृत्रिम गर्भाधारण गराउन थालेका छन्।
नेपालगञ्ज उपमहानगरपालिकाको पशु सेवा शाखाले उपमहानगरका गाई र भैँसी पालक किसानका लागि लक्षित गरी निशुल्क कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनमा ल्याएपछि पशुपालक किसानहरू आफ्नो गाई र भैँसीमा कृत्रिम गर्भाधान सेवा लिन थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 कटलियाका भैँसी पालक किसान छब्बेलाल वर्माले उपमहानगरले गाई भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरेर आफूहरू जस्ता किसानलाई ठूलो गुण लगाएको बताउनुभयो।
पैसा त तिरे छैनौँ सर। अब यसरो अब दोस्रो पटक भइसक्यो कि सुविधा दिएछ नगरपालिकाले, त्यो पैसा पर्दैन। अनि बियर हालेर गइसके, अनि फेरि 22 दिनसम्म फेरि त्यो पल्टिसक्यो। अनि फेरि म हजुरले फोन गरेँ, अब भैँसी त दुईटा छन्, एउटा पाडी छ हजुर।
नेपालगञ्ज उपमहानगरको पशु सेवा शाखाले उपमहानगरमा भएका गाई भैँसीमा निशुल्क कृत्रिम गर्भाधानका लागि सूचीकृत गरेपछि आफूले चालु आर्थिक वर्षको फागुन पहिलो हप्तासम्म 72वटा गाई भैँसीमा कृत्रिम गर्भाधान सेवा दिएको पशु प्राविधिक नवल किशोर पाठक बताउनुहुन्छ।
अहिलेसम्म लगभग 72वटा गाई भैँसीमा कृत्रिम गर्भाधान गरिसकेको छु। गाई चाहिँ तपाईँको 37वटा र भैँसी चाहिँ 35वटा कृत्रिम गर्भाधान गरेको छु। किसानबाट हामीले एक पैसा लिँदैनौँ, टोटल पैसा नगरपालिकाले तिर्छ। फ्युलको र सिमेन्ट नाइट्रोजन हामीले तिर्छौँ होइन। र कृत्रिम गर्भाधान गरे बापत तपाईँको नगरपालिकाले सिट ग्लोभ दिन्छ। एउटा पशुलाई कृत्रिम गर्भाधान गरे बापत 600 रुपियाँ नगरपालिकाले तिर्छ।
नेपालगञ्ज उपमहानगरले उपमहानगरका प्रति गाई भैँसीमा कृत्रिम गर्भाधान सेवा दिए बापत प्राविधिकले 600 पाउने गरेको र 2 जना सूचीकृत भएर सेवा प्रवाह गरिरहेको उपमहानगरका पशु सेवा शाखाका पशु स्वास्थ्य प्राविधिक अच्युत गौतमले जानकारी दिनुभयो।
नेपालगञ्ज उपमहानगरपालिकाले यो पशुहरूमा किसानका नेपाल नगरपालिकाभित्रका पशुपालक कृषकहरूको चाहिँ पशुहरू गाई भैँसीहरूमा चाहिँ विगत 3 वर्षदेखि चाहिँ निशुल्क रूपमा चाहिँ कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसमा चाहिँ नगरपालिकाले 2 जनासम्म चाहिँ कृत्रिम गर्भाधान कार्यकर्ताहरूलाई चाहिँ नियुक्ति राख्छ र तिनीहरूले चाहिँ कृत्रिम गर्भाधान गरे बापत पशुहरूको प्रगति बुझाए पश्चात चाहिँ उनीहरूलाई भुक्तानी दिने गरिन्छ।
गत आर्थिक वर्षमा 200 पशुमा कृत्रिम गर्भाधान सेवा दिने लक्ष्य रहेकोमा 142 गाई र 96 भैँसी गरी 238लाई कृत्रिम गर्भाधान सेवा दिएको र चालु आर्थिक वर्षको फागुनको पहिलो सातासम्म 72वटा पशुमा कृत्रिम गर्भाधान सेवा प्रवाह गरिएको पशु सेवा शाखाले जनाएको छ। कृत्रिम गर्भाधान कार्यक्रमले पशुमा नस्ल सुधार भई किसानलाई राम्रो आम्दानी दिने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
जाजरकोटको नलगाड नगरपालिका 10 र रुकुम पश्चिमको 8 कोट नगरपालिका 5 भेरी नदीमा पुल निर्माण गर्ने 8 वर्षदेखिको योजना अलपत्र परेको छ। निर्माण कम्पनी सञ्जीवनी ग्याल्बा जेभीले 10 करोड 30 लाख 41 हजार रुपैयाँमा ठेक्का लिएर पुल निर्माणको प्रारम्भिक चरणका काम समेत गरेको छैन। 2073 सालको असार 31 गते सम्झौता भएको पुल 2075 पौष 30 गते भित्रमा निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर कम्पनीले म्याद थपका लागि अनुरोध गरेपछि 2 वर्ष थप गरिएको थियो। अहिलेसम्म 15% मात्र भौतिक प्रगति भएको सडक डिभिजन कार्यालय चौरजहारीका प्रमुख इन्जिनियर तेजस्वी शर्माले जानकारी दिनुभयो। 8 वर्षसम्म 15% काम गर्ने निर्माण कम्पनीलाई सडक विभागले शीघ्र निर्माण सम्पन्न गरेको अनुरोधलाई व्यवस्था गर्दै आएको छ। यसैबीच कामदारहरूले पनि आफूहरूको भुक्तानी नपाएको गुनासो गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ।
यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 12 वर्षको अवधिमा लोपोन्मुख कृष्णसारको संख्या 6 गुणाले वृद्धि भएको छ। दुर्लभ कृष्णसारको संख्या 42 वटाबाट वृद्धि भई 277 वटा पुगेको छ। सन् 1960को दशकमा शुक्लाफाटाको हिरापुर क्षेत्रमा कृष्णसार देखा परेको थियो। सोही आधारमा कृष्णसारका लागि उपयोगी हावापानी हुन सक्ने ठानेर विभिन्न ठाउँबाट स्थानान्तरण गरेर ल्याइएको थियो। सन् 2012मा हरियो वन कार्यक्रमको साझेदारीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले सदर चिडियाखानाबाट 6 र नेपालगञ्ज मिनी चिडियाखानाबाट 22 गरी पहिलो पटक 28वटा कृष्णसार शुक्लाफाटा पुर्याएको थियो। त्यसपछि सन् 2015मा बर्दियाको खैरापुरबाट थप 14वटा कृष्णसार शुक्लाफाटामा स्थानान्तरण गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारत उत्तर प्रदेशको कासगञ्ज जिल्लामा तीर्थयात्री बोकेको ट्र्याक्टर पोखरीमा खस्दा 22 जनाको ज्यान गएको छ। दुर्घटनामा 20 जना भन्दा धेरै घाइते भएका छन्। उत्तर प्रदेशको जैथारा गाउँबाट गंगा नदीमा स्नान गर्न जाने तीर्थयात्री बोकेको ट्र्याक्टर गढाई गाउँ नजिकै पोखरीमा खसेको इन्डियन एक्सप्रेसले जनाएको छ। ज्यान गुमाउनेमा धेरैजसो महिला र बालबालिका रहेका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको र पोखरीमा फँसेकाहरूलाई उद्धार गरिएको प्रहरीले जनाएको छ। केहीको अवस्था गम्भीर रहेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने प्रहरीको भनाइ छ। प्रहरीले दुर्घटनाको मुख्य कारण तीव्र गति रहेको उल्लेख गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले ज्यान गुमाएका परिवारहरूलाई 2 लाख र घाइतेहरूलाई 50,000 राहत दिने घोषणा गर्नुभएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आज 26.81 अङ्कले घटेर 1979.09 बिन्दुमा झरेको छ। आज फाइनान्स र उत्पादन समूह बाहेक अरू सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै समाज लघुवित्त र मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 10% र तथा सामलिङ पावर कम्पनीको शेयर 9.5%ले ओह्रालो लागेको छ। समग्रमा बजार उच्च अङ्कले घटेको दिन आज बोटलर्स नेपालको शेयर 10% तथा चिरखुवा हाइड्रो पावर कम्पनीको शेयर 8.5%ले बढेको छ। आज 85,54,000 किता शेयर 3 अर्ब 8 करोड 69 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 25 करोड 18 लाख रुपियाँको शेयर किनबेच भएको छ। सन नेपालले झण्डै 24% बोनस शेयर, 1.25% नगद लाभांश र 27% हकप्रद शेयर जारी गर्ने निर्णय गरेसँगै लगानीकर्ता आकर्षित भएका हुन्। अब खेलकुद समाचार। आइसिसी विश्वकप लिग 2मा नेदरल्यान्ड्ससँग नेपालले हार बेहोरेको छ। आज किर्तिपुर स्थित त्रिवी मैदानमा नेपालले नेदरल्यान्ड्ससँग 8 विकेटको हार बेहोरेको हो। विक्रमजित सिंहको शानदार अर्धशतकमा नेदरल्यान्ड्सले नेपाललाई हराएको हो। पहिलो विकेटका लागि मेक्स ओडार्ड र माइकल लेभिटले 61 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। सुरुवाती ब्याटिङ गरेको नेपाल 3 बल बाँकी छँदै 172 रनमा समेटिएको थियो। नेपालको इनिङ्समा कुशल भुर्तेलले सर्वाधिक 66 रन बनाए। नेपालले 94 रन जोड्नै सुरुवाती 6 विकेट गुमाइसकेको थियो। कुशल भुर्तेलले 66 रन बनाएको इनिङ्समा आसिफ खानले आसिफ शेखले 17 रन जोडे। नेपाल भ्रमणमा आएका नामिबिया र नेदरल्यान्ड्ससँग घरेलु टोलीले मात्र 2 अङ्क जोड्न सफल भएको छ। नेपाल पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। तेस्रो खेलमा नामिबियासँग 2 विकेटले पराजित बनेको नेपालले चौथो खेलको नतिजा भने नेदरल्यान्ड्सलाई सुम्पिन पुगेको छ। अब मौसम समाचार। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली भयो। यस्तै आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दादुरा रुबेला विरुद्धको खोप अभियान आजदेखि सुरु। भूकम्प प्रभावित रुकुम पश्चिम र जाजरकोट बाहेकका 57 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य। निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलमा परीक्षण उडान। भोलि प्रधानमन्त्रीद्वारा उद्घाटनको तयारी। दाङका सामुदायिक विद्यालयमा सूचना प्रविधिका उपकरणहरू शिक्षण सामग्रीका रूपमा प्रयोग गरिँदै विद्यार्थीहरूमा नयाँ ज्ञान, सिप, व्यवहारमा पनि परिवर्तन। भारत उत्तर प्रदेशमा तीर्थयात्री बोकेको ट्र्याक्टर दुर्घटनामा 22 जनाको मृत्यु, 20 जनाभन्दा धेरै घाइते, ज्यान गुमाउनेको संख्या बढ्न सक्ने प्रहरीको भनाई। र आईसीसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगिताको आजको खेलमा नेपाली टोली पराजित, नेपाललाई उछिन्दै नेदरल्यान्ड्स अङ्क तालिकाको दोस्रो स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।